आत्मा कस्तो छ त, यसको बारेमा जान्न जरुरी छ। नित्यो चेतनो ज सतत परवश सूक्ष्मतोऽत्यन्त सूक्ष्मो भिन्नो बद्धादिभेदै
भिन्नो बद्धादिभेदे प्रतिगुणपमसो
प्रतिकुणपमसौ नैकदा सूरिवर्यै।
नैकदा सूरिवर्ये
श्री साक्रान्तालयस्थो निजकृतिफलभुक् तत्सहायोऽभिमानी
प्रोच्यते
जीवः सम्प्रोच्यते श्रीहरिपदसुमते
श्री विद्या
तत्त्वजिज्ञासुविद्यः। आपको ढूंढ रहे थे हम विराजी।
श्री राम श्री राम।
एकपल्ट फेरि गाओ त श्लोक। ओ महात्मा।
नित्योज्ञस्येतनोज सतत परवस सूक्ष्मतोऽत्यन्त सूक्ष्मो भिन्नो बद्धादिभेदे प्रतिगुणपमसो नैकदा
सूक्ष्मतोऽत्यन्त सूक्ष्मो भिन्नो बद्धादिभेदे प्रतिगुणपमसौ नैकधा सूरिवर्यै।
नैकधा सूरिवर्यै
श्री
श्रीसाकान्तलयस्थो निजकृतिफलभो तत्सहायोऽभिमानी
फलभो तत्सहाय
भिमानी
जीव
जीव सम्प्रोच्यते श्रीहरिपदसुमते तत्त्वजिज्ञासुविद्यः।
जीव सम्प्रोच्यते श्रीहरिपद तत्त्व जिज्ञासु। यो जीवात्मा कस्तो छ, यस शरीरमा कहाँ बस्छ, कसरी बस्छ, कसरी यसले कार्य गर्छ? श्री हनुमानजी भन्नुहुन्छ, चिदानन्दमयं नित्यं, चिदानन्दमयं नित्यं दिव्य विग्रह संयुतं, दिव्य विग्रह संयुतं अखण्डैकरसञ्चैव, अखण्डैकरसञ्चैव कैशोरे वयस्थित,
मयं नित्यं दिव्य विग्रह संयुतं अखण्डैकरसञ्चैव कैशोरे वयस्थितः
द्विभुजं सत्त्वसम्पन्न,
द्विभुजं सत्त्वसम्पन्न
मीश सेवा प्रयोजनम,
मीश सेवा प्रयोजनं
प्रभोर्नियम्यं शेषत्वं, प्रभोर
प्रभोर्नियम्यं शेषत्वं
ज्ञातव्यं स्वस्वरूपकम्।
ज्ञातव्यं स्वस्वरूपकम्।
आउनुस्, यस वेदान्तका दिव्य स्वरूपलाई हामी बुझौँ। जीवात्मा अचेतन पदार्थ प्रकृति, चेतन पदार्थलाई जीवात्मा भनिन्छ। आत्मा र जीवात्मामा किञ्चित भेद हुन्छ। आत्मा नै जीवात्मा हो, तर जब प्रकृतिको बन्धनमा पर्दछ त्यस आत्मालाई जीवात्मा भनिन्छ। यो जीवात्मा ईश्वरको अंश हो, मानस ईश्वर अंश हो। यो जीवात्मा परमात्माको अंश हो। वेदान्तमा धेरै कठिन रूपमा सम्झाएको छ, ती शब्दहरू हामी सजिलै बुझ्दैनौँ, तो सिधा गवाडी हिसाबले हामी बुझौँ। आत्मा र परमात्मामा किञ्चित मात्र भिन्न छ। आत्मा र परमात्मामा किञ्चित मात्र भिन्न छ। परमात्मामा जो कुछ गुण छ त्यो सब आत्मामा छ। ध्यान दिएर सुन्नु, म सजिलोसँग बताउने प्रयास गर्छु। आत्मा र परमात्मामा किञ्चित मात्र भिन्न छ। जो कुछ परमात्मामा छ त्यो सब कुछ आत्मामा छ, तर फरक के छ? आत्मा पूर्ण छ, जीवात्मा परमात्मा पूर्ण हुनुहुन्छ, आत्मा अल्प छ। जीवात्माको अवस्था प्रकृतिको बन्धनमा पर्नको कारणले, अविद्या आदिको कारणले उसको प्रकाश संकुचित, उसको ज्ञान संकुचित भएको छ। एक परिधिमा, एक सीमामा बाँधिनेवाला छ। तर त्यही आत्मा जब पूर्ण विकसित हुन्छ तब परमात्माको भाँति अपरिमित हुन्छ। परमात्माको अंश जीवात्मा, परमात्मामा जो कुछ गुण छ त्यो सब कुछ जीवात्मामा पनि छ। तर प्रकृतिको अविद्याको कारणले गर्दा, आफ्नो स्वरूप बिर्सिनाले गर्दा त्यो परमात्मामय जो ज्ञान अवस्था सामर्थ्य छ त्यो चाहिँ संकुचित र सीमित भएर बसेको छ। कहाँ? शरीरमा। कुन कुन शरीरमा? कारण शरीरमा, सूक्ष्म शरीरमा र स्थूल शरीर। यी पाँच प्रकारको कोष र तीन प्रकारको शरीरमा आबद्ध भएर आफ्नो दिव्य ज्ञान प्रकाश संकुचित भएर बसेको छ। उसले आफ्नो वास्तविक स्वरूप, आफ्नो मूल रूप स्वरूपलाई बिर्सेको छ। कोही व्यक्ति मानौ ठुलो एक्सिडेन्टमा पर्यो अनि कोमामा पुगेर ऊ बाँच्यो, तर पहिलेको सबै बिर्स्यो। मेरो घर यो, म फलानु हुँ, मेरो मातापिता, मेरो भाइ बहिन, मेरो परिवार यो हुन् भन्ने कुरा उसले सब बिर्स्यो। त्यो बिर्सेको अवस्थामा उसलाई जतिसुकै आफन्तहरूले ए तेरो घर यो हो, म तेरो हुँ, म तेरो पिता हुँ, माता हुँ, अथवा पत्नी हुँ, पति हुँ, परिवार हुँ भनेर जति भने पनि उसको भित्र पस्दैन त्यो कुरा। हाँ भन्छ, सुन्छ, तर उसले बिलिभ गर्ने आधार पाउँदैन, किनभने उसँग यी मेरो परिवार थिए भन्ने कुरा पूर्णतया बिर्सिसकेको हुन्छ। बेघर भएर ऊ यताउता भट्किरहन्छ, कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ। यस्तो प्रकारको घटना समाजमा घटिरहेका हुन्छ। त्यस्ता घटनालाई लिएर मान्छेहरूले फिल्म धारावाहिकहरू पनि बनाउँछन्, तपाईहरुले देखेको पनि होला कि स्वयंलाई बिर्सिन्छ मान्छे उस घटनापछि, स्वयंको अस्तित्व हराउँछ, ऊ भट्किरहन्छ यहाँ वहाँ कहाँ कहाँ, अनि उसको दुर्दशा हुन्छ। जब उसको कोही आइडेन्टिटी नभएपछि त्यो व्यक्ति दर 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 भट्किन्छ, फटेटुटे हालतमा हुन्छ, अनि मान्छेले त्यसलाई पागल जस्तो मान्छन्, ढुङ्गा हान्छन्, छिछि गर्छन्, दूर गर्छन्, भगाउँछन्, भोकै प्यासै हुन्छ, आश्रय लिने ठाउँ हुँदैन, कहिले कस कहाँ गएर बस्छ त्यहीँबाट भगाउँछन्, कहिले कस कहाँ जान्छ, कसैले चोर भनेर लखेट्छन्, कसैले पागल भनेर लखेट्छन्, कसैले, किनकि उसलाई सोद्धा उसलाई नाम पनि के हो तेरो भन्दा थाहा छैन, तेरो नाम के हो भन्ने थाहा छैन, तेरो गाउँ के हो थाहै छैन, कहाँबाट आइस थाहै छैन, कहाँ जाने थाहै छैन। अब त्यो भएपछि त मान्छेले शङ्का गर्नु परेन, हट यो त कोही बहुरूपिया हो, भगाओ यसलाई, मारो। उसी प्रकार त्यो परम दिव्य आत्मा ईश्वर अंश जीव विनाशी,
ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, चेतन अमल
सहज सुख
राशि।
सबैले भन्नु होला, ईश्वर अंश जीव अविनाशी, सबैले भन्नुहोस्।
ईश्वर। अंश जीव अविनाशी,
चेतन अमल सहज सुख राशि, चेतन
सहज सुख राशि, चेतन अमल सहज सुख राशि, ईश्वर अंश।
ईश्वर अंश। यो आत्मा ईश्वरको अंश, यो अविनाशी छ। यो माया वश भएर जीव कहलिएको छ, तर यो जीव अविनाशी छ, अजन्मा छ, अकर्ता छ, अभोक्ता छ। चेतन, यो चेतन हो, यसको नाम चेतन। जीवात्मा, आत्मा, प्रत्येगात्मा, प्रत्येगात्मा पनि यसैको नाम हो। यसमा कुनै पनि प्रकारको दोष छैन, निर्मल छ। चेतन अमल सहज सुख स्वरूप छ। चेतन अमल सहज सुख राशि। यो चौपाईलाई सबले याद गर्न पर्छ र बार बार यसलाई आफ्नो आत्मा सिद्धिको लागि, आफ्नो आत्मा जागृतिको लागि बारम्बार यो मनन गरिरहनुपर्छ। अघिल्लो चौपाई।
सो मायावश भयउ गोसाई, सो मायावश भयउ गोसाई, बध्यो कीर मरकट की नाई, बध्यो कीर मरकट की नाई।
मर्कट की ना सो माया बस भयो गोसाई। त्यो ईश्वर अंश, त्यो अविनाशी जीव, त्यो चेतन, त्यो निर्मल, त्यो सुखमय, त्यो सुख राशि जीव मायाको वशमा भएर जसरी मदारीले बाँदरलाई बन्धनमा फसाउँछ, त्यसै गरी मोहमा फस्न गयो। हामीले पूर्व चर्चा गरे अनुसार यो जीवात्मा इन्द्रिय, मन, प्राण र यी सबभन्दा भिन्न छ। धर्मभूत ज्ञानभन्दा भिन्न, अणुपरिणामवाला नित्य ज्ञाता र ज्ञान स्वरूप छ। यसलाई जीव, आत्मा र प्रत्येगात्मा भनिन्छ। के भनिन्छ?
जीव।
जीव, आत्मा, प्रत्येगात्मा।
जीव, आत्मा,
प्रत्येक आत्मा होइन, प्रत्येगात्मा, गा।
प्रत्येगात्मा।
अब यो जो ईश्वरको अंश कस्तो छ त? अणुपरिणामवाला छ। अणुपरिणाम ज्ञान स्वरूपञ्च हरेरधीनम, ज्ञान स्वरूपञ्च हरेरधीनम, शरीर संयोग वियोग योग्यम, शरीर संयोग योग योग्यम, अणुं हि जीवं प्रतिदेह भिन्नम, अणु हि जीवं प्रतिदेह भिन्नम, ज्ञातृत्ववन्तं यदनन्तमाहु, ज्ञातृत्ववन्तं यदनन्तमाहु।
ज्ञान स्वरूपं हरि शरीर संयोग वियोगयुक्तम्, अणु हि जीवं प्रतिदेह भिन्नं, ज्ञातृत्वन्तं यदनन्तमाहो।
भगवान निम्बार्काचार्य भन्नुहुन्छ, जीवात्मा ज्ञान स्वरूप छ, नित्य छ, चैतन्य छ, प्रकाशमय छ। यो स्वयंमा ज्ञातित्व अर्थात् ज्ञानको आश्रय हुने तत्त्व पनि हो। तर यो जीव सदा सर्वदा भगवान श्री हरिको अधीनमा हुन्छ, स्वयं स्वतन्त्र होइन। यसको परिणाम अति सूक्ष्म अणु जस्तो रहन्छ। यसले शरीरसँग संयोग र वियोग गरिरहन्छ। संयोग वियोग यन्त योग्यम, शरीरसँग चाहिँ संयोग र वियोग गरिरहन्छ। हरेक शरीरमा फरक फरक रूपमा अभिव्यक्ति हुन्छ। यो अनन्त छ। वेद वेदान्तहरूको वाक्य र महर्षिहरूको उपदेशले यस परम दिव्य आत्मालाई जान्नु पर्दछ। यसैलाई भगवान रामानुजाचार्यजीले वैष्णव ताज भास्करमा भन्नुहुन्छ, नित्यो ज्ञश्चेतनो ज नित्यो ज्ञ चेतन ज सतत परवश सूक्ष्मतोत्यन्त सूक्ष्मो भिन्नो बद्धादिभेदै भिन्नो बद्धादिभेदै
चैतन्य सूक्ष्म भिन्नो बद्धादि भेदै मपसौ
प्रतिगुणपमसौ नैकधा सूरिवर्यै।
सूर्यवर्यैः
श्री सक्रान्तालयस्थो निजकृति फलभुक् तत्सहायोभिमानी जीवः सम्पृच्यते श्रीहरिपद सुमते तत्व जिज्ञासु विद्या।
निजकृत फलभुक् हिमानी संप्रोच्यते श्री हरिपद सुमते तत्व जिज्ञासु वेद्यः।
तत्व जिज्ञासुले भगवान रामानुजाचार्यजी आफ्नो शिष्य सुरसुरानन्दजीको जिज्ञासालाई शान्त गर्दै भन्नुहुन्छ, भगवानको चरणमा अनन्य निष्ठा राख्नेवाला हे सुमति, हे सुमते, हे सुन्दरमती भएको हे सुरसुरानन्द, जीव अत्यन्त अत्यन्त सूक्ष्म छ। यो जीवात्मा जो छ अत्यन्त सूक्ष्म छ। यो अज हो, नित्य हो, ज्ञ र चेतन। अज, नित्य, ज्ञ, चेतन, सतत परवश, यी शब्दहरू जान्नु पर्यो। के के विशेषता छन् यो आत्मामा?
अज
सूक्ष्म। पहिलो के छ? अत्यन्त सूक्ष्म छ। कापी कलम भए नोट गर्नु। अत्यन्त सूक्ष्म, अज, नित्य, ज्ञ, चेतन, सतत परवश तथा बद्धादि भेदले भिन्न भिन्न छ। सतत परवश तथा बद्धादि भेदले विभिन्न प्रकारको छ। प्रति कुणपम प्रत्येक शरीरमा यात्रा गर्नेवाला छ। अभिमानी, अभिमानी पनि छ। श्री साक्रान्तालयस्थ परमात्माद्वारा व्याप्त छ। परमात्माद्वारा व्याप्त शरीरस्थ जीव तत्सहाय आफ्नो स्वामी सुहृद भगवानको साथमा रहेर पनि निज कृत्य फलभुक आफूले गरेको कर्म भोग्नेवाला। के के विशेषता रहेछ त जीवमा? कसले भन्ने? एक एक यो याद गरिएन भने त फेरि कसरी हुन्छ? सूक्ष्म छ, अज, नित्य, ज्ञ, चेतन, सतत परवश, बद्ध आदि विविध भेदवाला, परमात्माद्वारा व्याप्त, शरीरस्थ जीव अभिमानी निज कृत फल भोग्नेवाला र परतन्त्र। अब यसलाई हामीले विस्तारपूर्वक बुझौँ। अणुपरिणाम, यो जीव कत्रो छ त? शरीर त यत्रो 6 फिट 5 फिट 1-1.5 क्विन्टल को हुन्छ। हाथी आदि त दसौँ टनको पनि हुन्छन्। अनि शरीर त भुसुना भन्दा पनि सानो पनि हुन्छ। शरीरको सीमा छैन। त्यो सानो भन्दा सानो शरीरमा बस्ने र ठुलो भन्दा ठुलो हाथीभन्दा पनि ठुलो ठुलो शरीरमा व्हेल आदि जलचर र थलचर हाथी आदिको शरीरमा बस्ने त्यो जीवात्मा कत्रो छ। हाथीमा चाहिँ अलि ठुलो, व्हेलमा झन् ठुलो, कमेलामा सानो, मान्छेमा सानो, मान्छेकै आकारको छ? नो, त्यस्तो छैन। यो जीवात्मा हर समय एकै स्वरूपमा रहन्छ, यो परिवर्तित हुँदैन। एक मिनट, एक मिनट, एक मिनट, पज। बोलिए सियावर कीर्तनम, सियावर रामचन्द्र की
जय। सीता
राम।
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय।
श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम राम जय राम जय जय राम
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय जय राम राम जय राम जय जय राम। कली पावन अवतार भाष्यकार आद्य जगद्गुरु भगवान रामानन्दाचार्यजीले समस्त वेद वेदान्तको सार नारदजीको अवतार श्री सुरेश्वरानन्दजीलाई सम्झाउँदै तपाई हामी सबै लोकको उद्धार गर्नुभएको छ। हाम्रा वेद उपनिषद सबले यस आत्माको बारेमा व्यापक चर्चा गरेका छन्। हाम्रो शास्त्र नै ब्रह्मजीव मायाको प्रतिपादन, त्यसको स्वरूप, त्यसको अवस्था, त्यसको प्रयोग, त्यसबाट बच्ने, त्यसबाट लाभ लिने कुराहरूमा नै आधारित छ। त्यो तोकेर अहिलेसम्म हाम्रा वक्ताहरूले भनेका छैनन्, किनकि समाजमा वेदान्त दर्शनका वक्ताहरू अत्यन्त अल्प छन्। अनि जो वक्ता छन्, हामी सर्वसाधारण सामान्य नेपालीका शब्द को पनि ठिकसँगले अर्थ नजान्नेलाई त्यो कठिनतम वेदान्तको भाषा बुझ्न गाह्रो छ। त्यो सरलतापूर्वक बुझाउने वक्ताहरूको पनि एकदम अभाव छ। बुझाउनु पर्ने गीता भागवत रामायणका कथा वक्ताहरूले हो, तर उनीहरू कथामै व्यस्त हुन्छन्। कथाको तत्त्व, कथाको मर्म बुझाउन भने कतिपयले त आफैले बुझेको हुँदैन होला, त के बुझाओस्? नाच्ने कुद्ने गाउने भागवतमा कसरी बुझ्ने? श्रीकृष्ण तत्त्व, श्रीकृष्ण श्री राम लीलाको तत्त्वमा रमाउने त जब उसले राम तत्त्व कृष्ण तत्त्व बुझिसकेपछि हो। त्यो तत्त्व नै बुझेको छैन, कहाँबाट रमाइलो उठ्ने? यहाँ त घर परिवार रुपियाँ पैसाको तत्त्व बुझिएको छ। कतैबाट सञ्च हुन्छ कि अथवा हुन्छ कि जाति हुन्छ कि लाभ हुन्छ कि भनेर हामी मठ मन्दिर कथा प्रवचनमा धाइटो पलेका छौँ, ज्ञान लिन गएका पनि होइनौँ। त आत्मा तत्त्व परमात्मा तत्त्वसँग के खान्छौ? यहाँले पेट भर्न पाए भइगयो नि, तेरो ज्ञान राख तैँसँग भन्नेहरूको समुदाय ठुलो छ। कतिपय समुदाय छन्, ए राम राम गरे नि कहीँ पेट भर्छ, मुखमा आएर खुवाइदिन्छ तेरो भगवान्ले। यी दिदीबहिनी आमाहरू दिन रात व्रत गर्छन् घरमा, मेरो बच्चा पास होस्, मेरो बुढोको राम्रो होस्, मेरो यसको उसको यसको उसको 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 भन्दै व्रत बस्छन्। अनि बच्चा फेल भएर आउँछ, कम मार्क आउँछ, अनि तैँले व्रत गरे के गरिस् खोइ त, मैले नम्बर पाइनँ त राम्रो, मेरो यो काम भएन त, झुटो हो तेरो व्रत भनेर उफ्रिन्छन् बच्चाहरू। बिचारी आमै आँखाभरि आँसु पार्न बाहेक केही तर्क जाने पो बोलुन्, बच्चाको कुतर्कले जितिहाल्छ। त यस्तो अवस्थामा यो तत्त्वज्ञान बडो ध्यानसँग सुन्नुहोस्, अमूल्य छ, दुःखको निवृत्ति गर्नेवाला छ। यस शरीरमा विद्यमान यो जो जीवात्मा हो परमात्माको अंश हो, तर त्यो अंश शब्द नै पहिले त सूक्ष्म भनेर बुझ्नुपर्छ। अंश हो, कति सानो छ त भन्दाखेरि अत्यन्त नै सूक्ष्म छ। जगतमा सूक्ष्मताको विचार गर्दा चेतन जीवात्मा भन्दा सूक्ष्म अरू केही पनि छैन। यो जीवात्मा अणुपरिणाम भन्दा पनि सूक्ष्म छ। प्रस्तुत गरिएको यस भगवानको महावाक्यमा श्लोकमा सूक्ष्म तो अत्यन्त सूक्ष्म भनेर आत्माको अणुपरिणामलाई प्रदर्शन गरेको छ। त यो आत्मा अनुरूप छ, यसलाई निर्दोष मनले साक्षात्कार गर्न योग्य छ। केले साक्षात्कार गर्ने अरे? निर्दोष मनद्वारा, निर्मल मनद्वारा, शुद्ध मनद्वारा, स्थिर चित्तद्वारा कसैले पनि आफ्नो आत्मसाक्षात्कार गर्न सक्छ। तर चित्त निर्मल हुनु पर्यो, मन निर्मल निर्दोष हुनु पर्यो। यसो अणुरात्मा चेतसा वेदितव्यो यस्मिन् प्राण पञ्चदा संविशेष। यो अणु आत्मा सूक्ष्म शरीरमा पाँचौं प्राण सहित आवागमन गर्नेवाला छ। अणु शब्दको बारेमा तपाईले कसरी कल्पना गर्नुहोस् भने उपनिषदले भनेको छ, बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव विज्ञेय सचनन्त्याय कल्पते।
कपालको टुप्पा, आफ्नो कपालको टुप्पा हेर्नु होला कति ठुलो छ। कपालको अन्तिम टुप्पालाई 100 टुक्रा गर्नु रे। अब एक त कपालको टुप्पा सिधा सिधा हाम्रै आँखाले पनि मुस्किलले भ्याइन्छ, त्यस टुप्पोलाई 100 टुक्रा गर्ने, अनि त्यो 100 टुक्राको एक टुक्रालाई फेरि 100 टुक्रा गर्ने। सूक्ष्मदर्शी यन्त्रले पनि देख्न गाह्रो होस्, त्योभन्दा पनि कता हो कता सूक्ष्म। कपालको टुप्पाको 100 भागको 100 भागको 100 भाग भनेर यो सम्झाउनको लागि भनिएको हो। कति सूक्ष्म छ यो जीवात्मा भने विशाल विशाल भन्दा विशाल चट्टान, यो पहाड चट्टान जो छ, कठोर चट्टानभित्र त्यो आत्मा हाथी छिर्ने भ्वाङमा छिरे झैँ सजिलै छिर्छ। यो सृष्टिमा छिद्र नभएको कोही वस्तु छैन। हावा रोकिने ठाउँबाट पनि छिर्छ, पानी रोकिने त झन् छिर्न नै भयो। पानीभन्दा सूक्ष्म हावा हुन्छ। सिलिन्डरले हावा रोक्न सक्छ तर जीवात्मालाई रोक्न सक्दैन। त्यो हावाभन्दा पनि हजारौँ गुणा हजारौँ गुणा सूक्ष्म यो जीवात्मा छ। अनि बिचरा वैज्ञानिकहरूले कहाँबाट खोजेर भेट्नु र? खोइ त हामीले सबै एक्सरे गरेर हेऱ्यौँ, चिरेर हेऱ्यौँ, दूरबीन लगाएर हेऱ्यौँ, सब एक एक भिटामिन हामीले हेरी देख्यौँ, तर त्यहाँ जीवात्मा त भेट्यौँ न भन्छन् डाक्टरहरू। मेडिकल साइन्सले के भन्छ, विज्ञानहरूले, हामीले त रगतभित्रको पनि किरालाई देख्न सक्छौँ। थाहा छ कि रगत पनि किरा हुन्छ, ब्याक्टेरिया। त एक एक त्यो भित्रको सूक्ष्मतम सूक्ष्म अवस्थालाई हामीले निहार्यौँ। सातै धातु रक्तदेखि लिएर हड्डीसम्म, छालासम्म शरीरका सातै धातुको सानोभन्दा सानो पार्ट्सलाई पनि 1000 गुणा 10,000 गुणा ठुलो पारी पारी हामीले हेऱ्यौँ, तर त्यहाँ त कोही आत्मा जस्तो चिज भेट्यौँ न त भन्छ। किनकि आत्मा भौतिक चिज होइन, अभौतिक हो। भौतिक पदार्थ स्थूल हुन्छ, जति सानो पारे पनि स्थूल नै हुन्छ। तर आत्मालाई अणु भन्न पनि कोही शब्द नपाएर सम्बोधन गरिएको हो हामीलाई बुझाउनु। ऊ वास्तवमा अभौतिक पदार्थ भएको हुनाले अणु भन्न पनि सुहाउँदैन। त्यसरी परम सूक्ष्म छ। यस्तो परम सूक्ष्म आत्मा शरीरमा कसरी आएर बस्छ, कसरी अडिन्छ त? जब त्यसलाई सिलिन्डरभित्र बन्द गरेर अड्याउन सकिँदैन, जब त्यसलाई कुनै चट्टानले रोक्न सक्दैन, कुनै धातुको बक्सामा बन्द हुँदैन भने यो शरीर त नौद्वार, नौवटा छिद्र भएको शरीर छ, सबैतिर भङ्गै भङ छ। हजुरहरूले देख्नु भएको होला, हत्केलामा यताबाट टर्च बालेपछि यतापट्टि रातो देखिन्छ अनि प्रकाश छिर्छ। जब प्रकाश त छिर्छ भने त्यस्तो परम सूक्ष्म आत्मा यो शरीरमा कसरी टिकेर रहन्छ? भित्र पस्छ कसरी, बस्छ कहाँ, अनि फेरि निस्केर कसरी जान्छ? यो प्रश्न उठ्नुपर्छ कि पर्दैन? मृत्युको समयमा यो आत्मा कताबाट निक्लेर जान्छ? उपनिषदले भनेका छन्, एष आत्मा निष्क्रमति चक्षुषो वा मृदग्नौ वा नेत्रेभ्यो वा शरीर देशेभ्यः। बृहदारण्यको उपनिषदमा भनेको छ, यो आत्मा, एष आत्मा निष्क्रामति, शरीरबाट यो आत्मा निक्लिँदाखेरि योगीजनहरू, सिद्ध विभूतिहरूको तालुबाट निक्लिन्छ, माथिबाट ती मुक्त हुन्छन्। अन्य जो पुण्यात्माहरू छन् चक्षुष वा आँखाबाट अथवा शरीर देशभ्य, शरीरको कुनै पनि अङ्गबाट निक्लिन्छन्। पापीहरू मर्दाखेरि दिशा पिसाब गर्छन्। मृतकको दिशा वा पिसाब निक्ल्यो भनेदेखि मूत्रमार्ग वा दिशा मार्गबाट उस निक्लेछ भनेर बुझ्नुपर्छ। अधोमार्गबाट निक्लिनेवाला जीवात्मा कहिले पनि फर्केर फेरि उद्धार हुँदैन उसको, सदाको लागि घोर कष्टमय नरकगामी हुन्छ। माथिको जो सात छिद्र छन्, नाकबाट निस्किने, मुखबाट निस्किने, यी पितृलोकको जान्छन्, चन्द्रलोकको। नेत्रबाट निस्किने, कानबाट निस्किने, यी पनि स्वर्गलोकको जान्छन्। तर भगवत धाम जाने चाहिँ केवल तालुबाट निक्लिन्छ। अनि थाहा हुन्छ जसलाई मृतक बडी देख्ने अभ्यास छ, जसले यी लक्षणहरू सुनेका छन्, थाहा पाएका छन्, ती मान्छेले मृतक व्यक्तिलाई हेर्ने बित्तिकै त्यसको प्राण कताबाट गएछ भन्ने कुरो थाहा हुन्छ। यो आत्मा शरीरबाट निक्लिँदाखेरि पञ्चप्राणसहित सूक्ष्म शरीरलाई लिएर निक्लिन्छ। मुक्त अवस्थामा पनि यो सूक्ष्म शरीरसँगै जान्छ, तर सूक्ष्म शरीरको गन्तव्य एक लेभलसम्म मात्रै हुन्छ। त्यसपछि सूक्ष्म शरीर पनि छुट्छ, कारण शरीर पनि छुट्छ। स्थूल शरीरलाई विसर्जन गरेर सूक्ष्म शरीरलाई लिएर उत्क्रमति यो शरीरबाट बाहिर निस्किन्छ र यो लोक लोकान्तरमा जान्छ। श्रुतिको प्रमाण अनुसार यो आत्मा शरीरमा आगमन आउँछ अनि उत्क्रमण निक्लेर जान्छ। कर्म अनुसार अलग अलग लोकमा जान्छ। यो जरुरी छैन कि एकपल्ट मरेपछि फेरि यही धरतीभित्रै 84मा घुम्छ भन्ने त्यो जरुरी छैन। यस ब्रह्माण्डमा यस्ता कति ब्रह्माण्ड छन् र कई यस्ता लोकहरू छन् जहाँ जीवन छ, कई लोक छन्। पृथ्वी नै मात्रै 7वटा छ। हामी श्रेष्ठतम पृथ्वीमा छौँ जो कर्म प्रधान हो। पुरै विश्व ब्रह्माण्डभित्र एकमात्र अजनाभ वर्षखण्ड नामको जो पृथ्वी हो, यो मात्रै सर्वश्रेष्ठ र कर्म प्रधान भूमि हो। अन्य पृथ्वीका अन्य खण्डहरू यो पृथ्वीभन्दा 10-10 गुणाले ठुलो छ। त्यसका अलग अलग नाम छन्। यस पृथ्वीको नाम हो जम्बुद्वीप। पुरै समग्र यस पृथ्वीको नाम जम्बुद्वीप हो। चारों ओर नुनिलो समुद्रबाट घेरिएको जो भूभागलाई, यस गोललाई अजनाभ वर्षखण्ड अथवा पृथ्वी अथवा जम्बुद्वीप भनिन्छ। यस्तै अरू द्वीपहरू छन्, क्रौच द्वीप, सालमली द्वीप, पुष्कल द्वीप, इच्छुरस द्वीप, यसरी अरू 6वटा द्वीपहरू छन्। यो पृथ्वीभन्दा 10-10 गुणाले ठुलो हुँदै हुँदै पुष्कल द्वीप विशाल छ, 50औं गुणा पृथ्वीभन्दा ठुलो छ।
त्यहाँ दुधको क्षीरको समुद्र छ। त्यहाँ भगवान श्री हरि नारायण शेषमा शयन गर्नुहुन्छ। तर यी सब यो ब्रह्माण्डको विचित्र विचित्र ठाउँमा छ। तपाई हाम्रो दूरबीन वा यानले त्यसलाई भ्याउँदैन। यो महाग्यालेक्सीभित्र कहाँ छ कहाँ। ती सबैमध्ये जम्बुद्वीप वर्षखण्ड मात्रै कर्मक्षेत्र। समस्त जीवहरू यहाँ आएर मनुष्य शरीरमा कर्म गर्छन् अनि त्यो कर्मको फलस्वरूप बहुत कम भाग्यशाली जीव यसै धरतीमा जन्मिने अवसर पाउँछन्, चाहे कीट पतङ्ग भएर होस् चाहे मनुष्य भएर होस्। नभए यो अण्डकटाहाभित्र कहाँ कुन कुनामा पुग्छन् पुग्छन् त्यसको कोही हिसाब हुँदैन, कोही अनुमान गर्न सकिँदैन। यो जीवात्मा अणुपरिणाम भए तापनि नित्य सर्वगतः। गीताको दोस्रो अध्यायको 24औं श्लोकमा भगवान भन्नुहुन्छ नित्य सर्वगत, यो जहाँ पनि पुग्न सक्छ, अबाध गतिले हिँड्न सक्छ। नित्य जीवात्मा जो सबै अचेतन जड पदार्थहरूभन्दा भिन्न अत्यन्त सूक्ष्म छ। ती जड पदार्थहरूमा प्रवेश गर्ने सामर्थ्यले युक्त भएकोले यसलाई सर्वगत भनेको हो, जहाँ पनि जान सक्ने, अर्थात् यसलाई केहीले पनि रोक्न सक्दैन। यो जीवात्मा शरीरमा कहाँ बस्छ? हृदयमा स्थित छ। अनुपरिणाम भएकोले आत्मा हृदयमा रहेको हुन्छ। हृदय यस आत्मा, प्रश्न उपनिषदमा भनिएको छ कि हृदय हेस आत्मा, विज्ञान रूप आत्मा हृदयको मध्यमा विद्यमान छ। हृदयन्त ज्योति पुरुष, बृहदारण्यको उपनिषदले भन्छ कि यो जीवात्मा सबै इन्द्रियहरूको मूल स्थान हृदयमा रहन्छ। सर्वे इन्द्रिय कन्दभूते, सर्वे इन्द्रिय कन्दभूते स्थान विशेषे वृत्ति, ब्रह्मसूत्रमा बताइएको छ मनुष्यको हृदयमा इन्द्रियहरूको मूल स्थलको मध्यमा यो अणु परिणामवाला आत्मा विराजमान छ। मनुष्यको हृदय उपनिषदको अनुसार अङ्गुष्ठ परिणामवाला बताइएको छ। त्यो स्थान अङ्गुष्ठ परिणामवाला भएको हुनाले जीवात्मालाई पनि यो अङ्गुष्ठ परिणामको बताइएको छ। सूर्यको समान प्रकाशमय छ, अङ्गुष्ठ मात्रो रवितुल्य रूप, श्वेताश्वतर उपनिषदमा बताएको छ। यो जीवात्मा चाहिँ कस्तो छ? अङ्गुष्ठ मात्रो रवितुल्य रूप, सूर्यको भन्दा पनि अत्याधिक प्रकाशमय छ यो आत्मा। तर यहाँ अङ्गुष्ठ मात्र भनेको चाहिँ स्थानलाई हो, उसको आकार होइन। अब शास्त्रकारहरूले यो हृदय कहाँ छ त भन्दाखेरि शास्त्रकारको भनाइअनुसार घाँटीभन्दा तल र नाभिभन्दा माथि, घाँटीदेखि एक बित्ता तल, नाइटोदेखि एक बित्ता माथि, जो अधमुख कमलकार स्थान जसलाई अनाहत चक्र भनिन्छ त्यसलाई हृदय भनेर जान्ने। एउटा त फुक फुक गर्ने फुसफुस जो छ हाम्रो मुटु, त्यसलाई पनि हामीले मुटुलाई पनि हृदय भन्ने गर्छौँ। अर्को चाहिँ अनाहत चक्र, यही क्रोडको मध्यमा हुन्छ, छातीको मध्यमा।
अधो निष्पट्य वितस्त्यां तु नाभ्यामुपरि तिष्ठति हृदयं तद् विजानीयात्। तैत्तिरीय उपनिषदले भन्छ कि उदरभन्दा माथि कण्ठभन्दा तल जो मध्येको एक विस्तृत एक भित्ताको भाग छ, त्यसको मध्यमा चाहिँ यो आत्मा बस्दछ। अपरिच्छिन्न ज्ञान शक्ति आदि गुणले युक्त रहेको परमात्माले चेतन र अचेतन सम्पूर्ण जगतलाई सबै प्रकारले व्याप्नु भएको छ। परमात्मा अपरिच्छिन्न हुनुहुन्छ, अविच्छिन्न, समस्त ज्ञान शक्तिले युक्त हुनुहुन्छ। उहाँद्वारा नै यो समस्त प्रकृति र जीवात्मा व्याप्त छ। उपास्य हुनुभएका परमात्मा त्यसै नाभि भन्दा माथि विराजमान हुनुहुन्छ उस जीवात्मा सहितलाई लिएर। स भूमिं सर्वतस्पृत्वा त्यातिष्ठ दशाङ्गुलम, वेदले भन्दछ। नाभिभन्दा माथि र कण्ठभन्दा तल हृदयको स्थिति छ। त्यो स्थिति 10 अङ्गुलको बराबर छ। यो 10 अङ्गुलभित्र परमात्मा स्वयं उस जीवात्मासँग विराजमान हुनुहुन्छ। यसरी शास्त्रहरूले विभिन्न प्रमाणबाट पुष्टि गरेको छ। अब यहाँ शङ्का उठ्छ कि अणु आत्मा शरीरको एक भागमा कसरी बस्छ? यस्तो अवस्थामा उसले सम्पूर्ण शरीरमा हुने सुख दुःखको अनुभव कसरी गर्छ? त्यो त अणु छ, पहिले त रोकियो कसरी शरीरमा, रोकिन्छ कसरी? पहिलो प्रश्न यो छ। दोस्रो, जब त्यो अणु छ त शरीरभरि भएको गतिविधिलाई कसरी उसले थाहा पाउँछ? सुख दुःख भन्ने कुरा उसले कसरी बुझ्छ? यो कुरालाई धर्मभूत ज्ञानद्वारा, धर्मभूत ज्ञानद्वारा आत्माको सम्पूर्ण शरीरमा व्याप्ति बताइएको छ। अब यो धर्मभूत ज्ञान के हो? अनि कहीँ नटेकिने यो जीवात्मा प्रत्येक शरीरमा सजिलै कसरी बस्छ? मर्दिन मर्दिन म शरीर छोड्दिनँ भनी भनी किन बस्छ? यो आत्मा यो शरीर छोड्न चाहँदैन। हेर्नुहोस्, कोही पनि मर्न चाहँदैन, फेरि पनि किन बस्छ? अहिले मैले शास्त्रीय रूपमा तपाईँलाई सुनाएकोले अलि अल्छी लाग्दो नबुझिँदो भयो, चाख लागेन। अब यसलाई देशी तरिकाले म बताउँछु, तर सन्ध्याकालीन सत्रमा ध्यान दिनुहोला। यो आत्मज्ञान नलिई हुँदैन तपाईँले। यो आत्माको बारेमा नबुझिकन दुःख निवृत्ति हुँदैन। यो सत्य सत्य परम सत्य भगवानको गद्दीमा बसेर भन्दैछु मैले।
ओम
यो यहाँ सिंहको मुख देख्नु भएको छ नि, यसको नाम हो सिंहासन। यो सिंह किन राखियो, यो सिंहासन नाम किन पर्यो थाहा छ तपाईँहरूलाई? यो भगवान नरसिंहको काख हो। के हो?
ओम। भगवान नरसिंहको
भक्त प्रहलादको हिरण्यकश्यपबाट उद्धार गरेपछि भक्त प्रहलादलाई भगवानले भन्नुभयो, जाऊ गद्दीमा बस, राज्य चलाऊ। प्रहलादजीले भने त्यो गद्दीमा म बस्दिनँ, त्यहाँ अभिमान आउँछ, मलाई हिरण्यकश्यप जस्तो हुनु छैन, तपाईँको गद्दी तपाईँले राख्नु चाहिएन मलाई भन्नु। भगवान्ले यसो विचार गर्नुभयो, भक्तले प्रसाद त स्वीकार्छ, प्रसाद नकार्ने होइन। मैले यसको कुरा बुझिहालेँ। त भगवान् स्वयं उस गद्दीमा बस्नुभयो, त्यस गद्दीमा अनि प्रहलादजीलाई आफ्नो काखमा राख्नु, गद्दीमाथि बसेर आफ्नो काखमा प्रहलादजीलाई राख्नुभयो। तबदेखि त्यस गद्दीको नाम पर्यो सिंहासन। किन भगवान नरसिंहको आकार सिंहको थियो नि त माथि, त्यो भगवान नरसिंहको काख हो। त्यही भएर सन्त महात्माहरू सजिलै बस्छन्। यहाँ यो चाँदीको चाहिँ सिंहासनमा ठुलो पल्टिन बस्या होइन, ठुलो हुँ म मै हुँ भन्न देखाउन बसेको होइन। यो चाहिँ गुरु कृपाले प्राप्त गरेको भगवानको काख हो, यो धर्मको गोद हो, भगवान नरसिंहको काख। यस गद्दीमा बसेर मिथ्या बोल्नु धेरै चर्को दण्ड पाइन्छ। जो कुछ पनि यहाँबाट बोलिएको छ त्यो जीव मात्रको हितको लागि शास्त्रको प्रमाणको आधारमा तपाईले दिव्य यो आत्माको म को हुँ को ज्ञान प्राप्त गर्दै हुनुहुन्छ। यो कुनै पनि हालतमा नचुकाउँ। यो ध्यान दिएर सुन्न सबले जरुरी छ। त्यो सन्ध्याकालीन सत्रमा लोकल भाषामा, लोकल तरिकाले, देशी तरिकाले हामी यो आत्मालाई बुझ्ने कोसिस गर्नेछौँ। यिनै शब्दको साथ अहिलेको सत्सङ्ग भगवत चरणमा अर्पण गर्दछु। कतिपय बिहान साधनमा आउन नभ्याउनेलाई बेलुकाको सत्सङ्गमा जोड्नुहोस्। जो बेलुकाको सत्सङ्गमा भ्याउँदैनन् बिहानको साधनामा जोड्नुहोस्। रुचि भयो भने सबैले जे गरे पनि भ्याइहाल्छ। जेमा रुचि हुने हो त्यसलाई समय दिने हो, त्यसलाई आयु दिने हो। रुचि नहुँदाखेरि भ्याइँदैन। अब हाम्रो यहाँ सेवा गर्ने भाइहरू हेर्नुहोस्, उनीहरूको दोकान व्यापार छ आफ्नो आफ्नो। यी जति पनि यहाँ 25-30 जना भन्दा बढी सेवामा जुटेका छन्, हाम्रो अध्यक्षजी यी हुनुहुन्छ, यी सबैजनाको आफ्नो आफ्नो व्यापार छ। सबले व्यापार ताला लगाइदिएका छन्। रुचि न हो। ये दिदी हेर्नुहोस् है, म एक सेकेन्ड पनि आफ्नो दोकानको व्यापारको ढोका नछोड्ने वाली ढुक्क छ यहीँ। यी व्यापारी यहाँ अहिले सेवा गर्ने सबै व्यापारी भाइ बहिनीहरू छन्, सब दोकानमा ताला लगाएर बसेका छन्। रुचि कति ठुलो कुरा हुँदो रहेछ। श्री गुरुदेव भगवान यहाँ हुनुहुन्छ, दिव्य सत्सङ्ग चल्दैछ, मैले छोड्नु हुँदैन, बरु व्यापार त भोलि पनि गरिहाल्छु, यो अवसर मैले कहाँ पाउँछु र? गुरु कृपा भए व्यापार सहजै पनि भइहाल्छ, दुइटै भरोसा छ। ताला बन्द गरेर बसेका छ। रुचि हुँदा त्यस्तो हुन्छ। रुचि नहुँदा रिटायर भएको मान्छे फुर्सद छ, गएर तास खेल्ने र गफ लडाउने हो, तर यहाँ आउनु उसको बाबुको 12 बज्छ, भ्याउँदैन उसले। स्वास्नी छोराछोरीले फकाउँदा या बुढोले भन्दा पनि भ्याउँदैन। आइहाल्यो भने पनि मिलिक्क आए, फुत्त देखा पऱ्यो, सित्त भागिहाले, किनभने त्यो पापले तलबाट चिलिहाल्छ अनि यहाँ बस्न दिँदैन, बुरुक्क उफारिहाल्छ। पहिले त आउँदै आउँदैन, आयो भने बस्ने इच्छा हुँदैन। त यो बिहान नभए बेलुका, बेलुका नभए बिहान सहभागी भएर आफ्नो आत्मकल्याणको लागि हो। यो कार्यक्रम हामीले यहाँ कहीँ चन्दा उठाउन, प्राय धार्मिक कार्यक्रम पैसा उठाउन गरिएको हुन्छ। यो कार्यक्रम कोही फुटीकौडी उठाउन गरिएको होइन। यो सेवाको लागि र विशुद्ध लोक कल्याणको लागि आयोजित छ। यहाँ जाने बित्तिकै वा रुपियाँ पैसा तिर्नुपर्छ कि भन्ने नआत्तिनु। सेवा गर्ने इच्छालाई द्वार खुल्ला छ, आफ्नो निजी कार्यमा लगाउनुहोस्। रुद्राभिषेक भइरहेको छ, दश दिक्पाल आदि षोडश मातृका सहित पञ्चायन शालिग्राम भगवानको पञ्चायन पूजा भइरहेको छ, हवन भइरहेको छ, नवग्रह शान्ति भइरहेका छन्। त्यो आफ्नो व्यवस्था, आफ्नो पूजाको लागि तपाईँ आफू व्यवस्था गर्नुहोस्। मार्गदर्शन मैले गरिदिएको छु, कुनै फिस छैन त्यसको। व्यवस्था भने संस्थाले गरिदिएको छ, सबै साधन सेवा गर्ने व्यक्तिदेखि लिएर हातमा पानीको लोटादेखि लिएर फुलदेखि लिएर हरेक चिज व्यवस्थित गरिदिएको छ, ताकि साधकले एक एक चिज खोज्न दुःख गर्न नपरोस्। सहयोग गर्नेलाई आफ्नो निग्रह गरेर पूजाआजा गर्नुहोस्। तर यो आयोजनको लक्ष्य तपाईमा संस्कार उदय गर्नु हो। तपाईलाई हाम्रो सनातन दर्शनको यथार्थ ज्ञान दिएर भगवानको अनन्य भक्ति प्रदान गर्नु हो। त्यसकारणले यहाँ सङ्कोच नगर्ने, कुनै जातका कुनै सम्प्रदायका कुनैले पनि लिन पायो, शाकाहारी मांसाहारी सबले पाए, यहाँ गए छुडाइदिन्छन् मेरो दारू भन्ने चिन्ता नगर्नु। आएर त हेरौँ के हुँदो रहेछ, होइन? पहिले नै छोड्नु परेन, तर खाएर चाहिँ नआउनु नि। मातेर आयो भने त फेरि गेटबाटै जयरामजीकी पिटाइ पो हुन्छ। रक्सी पिएर चाहिँ नआउनु। यहाँ 4-5 दिन सत्सङ्ग लिइन्जेली साधना बसिन्जेली मांस भक्षण नगर्नु। फेरि 5 दिन कोर्स त्यसपछि खाऊ न, पेट भरेर खाने इच्छा भइहालेछ भने। तर साधना लिइसकेपछि तपाईँको सद्बुद्धि जागृत भइहाल्छ, खाने नखाने बुद्धि आफैमा प्रकट हुन्छ। मैले छोड या नछोड भन्न पर्दैन, त्यो तपाईँको निजी अवस्था हो। यी सब चिन्ता नगरौँ। मेरो लक्ष्य तपाईँको आत्मोत्थान गर्नु हो, घर छुडाउनु, परिवार छुडाउनु या तपाईँको स्वाद बिगारिदिनु होइन। यिनै शब्दको साथ आज सोमबार श्रावणको चारैतिर देशभरि विश्वभरि सब शिव शिव गाइरहेका छन्, बोल बम भन्ने अपभ्रंश शब्द बोलिरहेका छन्। बोल ओम हो, बोल ओम, बोल ओम, बोल ओम, बोल ओम,
बोल ओम, बोल ओम,
जोडले बोल ओम, बोल ओम, बोल ओम, बोल ओम, बोल ओम, ओम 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 ओम, बोल ओम,
बोल ओम, ओम ओम,
ओम भोले, ओम भोले, ओम
भोले, ओम भोले, ओम भोले, ओम भोले,
भोले ओम, भोले
ओम, भोले ओम, भोले ओम, भोले ओम, भोले ओम, भोले ओम।
मान्छेले ओमबाट बम बनाइदिए, बम, बोल बम, बोल बम, भोले बम भन्छन्, भोले बम नै, भोले ओम, भोले ओम, भोले
ओम, भोले ओम, भोले ओम, भोले ओम, भोले ओम, भोले ओम,
ओम भोले, ओम
भोले, ओम भोले, ओम भोले,
बोल ओम, बोल ओम, बोल
ओम, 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 ओम,
जोडले भन्नु, बोल ओम,
ओम ओम,
जोडले सुनिएन,
ओम, बोल ओम, बोल ओम।
खोइ आएन आवाज, भन्नु त, बोल ओम,
बोल ओम, बोल।
खोइ दिदीबहिनीहरूको आवाज, बोल ओम, बोल ओम, बोल ओम, बोल ओम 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 ओम, ओम ओम भोले, ओम ओम भोले,
ओम ओम भोले, ओम ओम भोले,
ओम भोले, ओम ओम भोले, ओम भोले,
ओम भोले, ओम भोले, ओम भोले, ओम भोले,
ओम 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 भोले ओम,
ओम ओम ओम, भोले ओम, भोले ओम, भोले ओम,
ओम भोले ओम, भोले ओम, भोले ओम, शिव ओम, शिव ओम, शिव ओम, शिव ओम,
शिव ओम, शिव ओम, शिव ओम, शिव ओम,
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय,
हर हर नमः शिवाय, ओम नमः शिवाय,
हर हर नमः शिवाय, ओम नमः शिवाय, शिवाय,
ओम नमः शिवाय,
हर हर नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, हर हर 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 नमः शिवाय,
हर हर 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 नमः शिवाय, हर हर नमः शिवाय।
श्री पशुपतिनाथ भगवान को उमापति महादेव को
जय, जय।
नमो गुरुभ्यो गुरुपादुकाभ्यो परपादुकाभ्यः सिद्धेश्वर पादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यो।
नमः परेभ्यः आचार्य ऐंकार ह्रींकार रहस्ययुक्त श्रीकार।